हेलो एन्ड नमस्ते सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। जो जो नयाँ हुनुहुन्छ सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानल र सबैजनाले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ एउटा होप चाहिँ राखेको छु। आज मैले चाहिँ फाइनल्ली अब हाम्रो चाहिँ यात्रा सुरु भयो। बेजार बजार हुँदै चाहिँ अब हामी चाहिँ खोटाङ झरना हेर्नको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो साथीहरू हुनुहुन्छ छजना, हामी चाहिँ छजना भएर चाहिँ हामी जाँदैछौँ। सबैजना चाहिँ अगाडि पछाडि हुनुहुन्छ र फाइनली हामी चाहिँ बजारमा आइसक्यौँ। बजारबाट चाहिँ अब हामी चाहिँ बजारको बाटो हुँदै खोटाङ झरनासम्म चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। उहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। हामी बाङ्गे पसल आयौँ। बाङ्गे पसल आइसकेपछि चाहिँ हामी अब चाहिँ यहाँबाट चाहिँ दुईवटा रोड छुट्टिन्छ। दुईवटा रोड छुट्टिएर हामीले चाहिँ राइट लिएर चाहिँ हामी सदावर्तको लागि चाहिँ इस्लामपुर हुँदै सदावर्तको बाटो चाहिँ हामी चाहिँ करिडोर भेट्नको लागि चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। हामी इस्लामपुर आइसकेको छौँ। इस्लामपुर चाहिँ एकदमै रमाइलो ठाउँ छ, एकदमै। र अब हामी चाहिँ इस्लामपुर हुँदै हुँदै भीमसेन टोल आउन लागिसकेका छौँ। हामी भीमसेन टोल आयो र भीमसेन टोल आइसकेपछि अब धेरै टाढा छैन, हामी सदावर्त पनि अब आइसकेको छौँ। सदावर्तबाट चाहिँ हामी चाहिँ सीताराम मावि अगाडि आइसकेका छौँ र हामी चाहिँ करिडोरको बाटोमा चाहिँ जोडिएका छौँ र यहाँबाट चाहिँ अब हामी सिधै कहीँ पनि नभुलिकन करिडोरको बाटो हुँदै हामी चाहिँ सिधा खोटाङ झरना हेर्न जानेछौँ। साथीहरू अगाडि कटिसक्नु भएको छ, उहाँहरू चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। अब हामी सदावर्त भइसकेपछि चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ खोप्टार आइसकेका छौँ। खोप्टारबाट चाहिँ अब हामी चाहिँ गण्डकी ढिकतर्फ चाहिँ हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ। हामी कोही पनि नभुलिकन चाहिँ सरासर हामी चाहिँ झरनामा जाने र झरनाबाट फर्केर चाहिँ हामी रम्बा रिसोर्ट हुँदै चाहिँ हामी पान्से खोला हुँदै चाहिँ हामी चाहिँ आफ्नो गन्तव्यमा चाहिँ फर्किनेछौँ। अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट चाहिँ अब हामी गण्डकी ढिक चाहिँ निस्किँदैछौँ। गण्डकी ढिक निस्किसकेपछि खासै टाढा छैन। हाम्रो यात्रा एकदमै रमाइलो भयो साथीहरूसँग, एकदमै एकदमै। एकचोटि सबैजना चाहिँ घुम्न चाहिँ जानु पर्छ, आफ्नो ठाउँको घुम्ने ठाउँ हो, एकदमै रमाइलो छ भन्ने सुनेको। अब हामी चाहिँ जान्छौँ, कस्तो छ एकचोटि हेरेरै तपाईँहरूलाई नै देखाउनेछौँ कस्तो छ भनेर। सबैजनाको मुखबाट राम्रो राम्रो सुनेको। अब हामी चाहिँ गण्डकी ढिक आयौँ। गण्डकी ढिकबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हामी चाहिँ भोलाइटारतर्फ चाहिँ अगाडि बढ्दैछौँ। एकदमै सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। ल हामी फाइनल्ली भोलाइटार पनि प्रवेश गरिसकेका छौँ। अब हामी चाहिँ कतै पनि रोकिने छैनौँ, हामी चाहिँ सिधा झरना गएर फर्किने। हाम्रो धेरै ठाउँहरू घुम्नुपर्ने हुनाले चाहिँ हामी चाहिँ झरना जाने अनि फोटोहरू खिच्ने अनि त्यसपछि चाहिँ हामी फर्किहाल्छौँ। खासै धेरै टाइम लगाउनु छैन।
बाटो चाहिँ खासै गाह्रो चाहिँ छैन, एकदमै सजिलो हो बाटो, फराकिलो छ। घाम चाहिँ एकदमै लागिरहेको छ, घामले चाहिँ अलिकति गर्मी चाहिँ गराइरहेको छ सबैजनाले। घाम चाहिँ एकदमै लागिरहेको छ। साथीहरूसँग भेट भयो। अब हामी चाहिँ सिधा हामी चाहिँ यहाँबाट चाहिँ मासतिर राइट लिनेछौँ। राइट लिएर थोरै अफ रोड छ। अब हामी चाहिँ त्यति पार गरेर चाहिँ झरनासम्म पुग्नेछौँ। त्यो दाइसँग हामी केही कुराहरू सोध्यौँ र अगाडि बढ्यौँ। नजिकै छ भन्नुभयो दाइले, त्यसपछि हामीलाई खासै हतार भएन, 2 मिनटमा पुगिन्छ भन्नुभयो। बाटो चाहिँ अलिकति अफ रोड रहेछ, तर पनि रमाइलो भयो। मान्छेहरू हेर्न जाने मान्छेहरूको पनि भिडभाड रहेछ, एकदमै बाटोमा पनि हिँडिरहनु भएको थियो सबैजना। दिदीलाई बाटो छोड्नु भनेर हामी चाहिँ अगाडि बढ्यौँ। हामी चाहिँ नजिकै पुगे जस्तो लाग्यो। अब हामी चाहिँ मान्छेहरू गाडी लिएर पनि घुम्न आउनेहरूको भिड रहेछ, रमाइलो लाग्यो। बिस्तारै अघि बढ्यौँ हामी। त्यसपछि सबैजनालाई देखेपछि चाहिँ अब हामी चाहिँ झरनामा आइसक्यौँ भनेर चाहिँ एकदमै खुसी लाग्यो। र फाइनली हामी चाहिँ झरनामा आइयो। अब चाहिँ म चाहिँ तपाईँहरूलाई झरनाको सबै कस्तो छ सबै कुराहरू चाहिँ तपाईँलाई देखाउने छु सबैजनालाई चाहिँ। हामी यहाँ आइसकेपछि चाहिँ अब सबैजना साथीहरू भएर झरनातर्फ अगाडि बढ्दैछौँ। हामीले सबैजनाले मोटरसाइकल पार्क गरियो र अब चाहिँ हामी चाहिँ अगाडि बढेर हामी माथि झरनासम्म चाहिँ पुग्नेछौँ। सबैजनाले हेर्दै हुनुहुन्छ होला, सबैजनालाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हामी त्यहाँ पुग्दा चाहिँ एकदमै रमाइलो थियो, एकदमै भिडभाड थियो, मान्छेहरूको पनि एकदमै बाटोमा घुइँचो। बिस्तारै हामी अगाडि बढ्यौँ। साथीसँग झोला दिनुहोस् भनेर मैले झोला।
सबैभन्दा रमाइलो कुरा भनेको चाहिँ फोटो खिच्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ, एकदमै सबैजनालाई चाहिँ रहर लाग्ने ठाउँ र सबैजना चाहिँ फोटो खिच्नकै लागि भनेर पनि यो ठाउँमा घुम्नको लागि चाहिँ आउने एउटा बाटो बनेको रहेछ। र सबैजनाले चाहिँ यहाँ आइसकेपछि चाहिँ फोटो खिच्ने अनि त्यसपछि झरनाको पानीसँग रमाउने चाहिँ सबैजनाले गरिरहनु भएको रहेछ। र हामी पनि अगाडि बढ्यौँ। हामीलाई पनि त्यहाँसम्म पुग्नु थियो, हामीलाई पनि एकदमै धेरै एक्साइटेड थियो त्यहाँ कस्तो होला भन्ने। अरूबाट चाहिँ सुनेको एकदमै राम्रो छ, राम्रो छ भनेर, तर हामीले आफ्नै आँखाले चाहिँ देखेको थिएनौँ र हामी चाहिँ आफ्नै आँखाले हेर्नको लागि भनेर चाहिँ सबैजना आयौँ र तपाईँहरूलाई पनि देखाइरहेको छु र तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। शिशिर साथी हुनुहुन्छ उहाँ, हाम्रै ग्रुपको एकजना मेम्बर हुनुहुन्छ। सबैजनाहरू चाहिँ हेरेर फर्किसक्नु भएको रहेछ, उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्थ्यो। हामी चाहिँ भर्खरै हेर्न आउँदै थियौँ। लगभग हामी जाँदा चाहिँ धेरै मान्छेहरू चाहिँ फर्किसक्नु भएको थियो। हामी जाँदा अलि ढिलो भयो कि, तर हामी जाँदा चाहिँ सबैजना चाहिँ अलि फर्किँदै हुनुहुन्थ्यो। त्यसपछि हामी अगाडि बढ्दै थियौँ। साथीले चाबी चाहिँ हराउनु भएछ। चाबी हराइसकेपछि चाहिँ हामी चाबी खोज्नतिरै लाग्यौँ। उहाँले पार्क गरेको ठाउँमा पनि उहाँको बाइक लडेछ र त्यही भएर चाहिँ हामीले चाहिँ शिशिर साथीलाई चाहिँ जानुस्, गएर बाइक उठाइदिनुहोस् र त्यहाँ चाबी छ कि हेर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई पठायौँ। उहाँ चाहिँ चाबी हराउने साथी अरुण हुनुहुन्छ। उहाँले गोजी यताउता छाम्ने यताउता गर्नुभयो, तर उहाँले चाहिँ भेटाउनु भएन र उहाँ आफै जान्छु भनेर चाहिँ उहाँ पनि जानुभयो शिशिरसँग। रामपुर आइसकेपछि चाहिँ यो झरना चाहिँ एकचोटि तपाईँहरूले सबैजनाले चाहिँ भिजिट चाहिँ गर्नै पर्छ। तपाईँहरू घरमा बसेर घुम्ने ठाउँहरू छैन छैन भन्नुहुन्छ, तर तपाईँहरूलाई आफ्नै ठाउँको घुम्ने ठाउँहरूलाई चाहिँ वास्ताहरू नगर्ने यताउता गर्दा चाहिँ तपाईँहरूले चाहिँ घुम्ने ठाउँहरू नभेट्नु भएको हो। आफ्नो ठाउँलाई माया गर्नुहोस्, आफू एकचोटि आएर हेरिदिनुहोस् के छ। सबैजनाले आफ्नै ठाउँको चिजहरूलाई चाहिँ हेर्दाको रमाइलो भनेको चाहिँ छुट्टै हुन्छ। त्यही भएर चाहिँ सबैजना आउनुहोस्, भिजिट गर्नुहोस्, जति पनि हुनुहुन्छ। एकदमै राम्रो छ, त्यस्तो नराम्रो चाहिँ छैन। आएर थुक्का भन्नुपर्ने ठाउँ चाहिँ छैन। आउनुहोस्, आएर घुम्नुहोस्, रमाइलो गर्नुहोस्। सबैजना फ्यामिलीहरूसँग आउनुहोस्, साथीहरूसँग आउनुहोस्, रमाइलो गर्नुहोस्। सबैजनाले चाहिँ प्रकृतिले दिएको एउटा उपहार हो, यसमा चाहिँ रमाउन सिक्नुपर्छ। सबैजनाले चाहिँ आएर रमाउनुहोस्, एकदमै रमाइलो छ ठाउँ। ठुलो झरना पनि एकदमै ठुलो रहेछ। हामीले टाढैदेखि हेऱ्यौँ, हामी नजिकसम्म त पुगेका छैनौँ। हामी चाहिँ यता चाबी हराएर चाहिँ चाबी खोज्नतिर लाग्यौँ। साथीले चाबी भेटेर चाहिँ उहाँहरू दुईजनै फर्किसक्नु भएको छ र अब उहाँहरू आइसकेपछि चाहिँ हामी चाहिँ झरनाको नजिकै गएर झरना नै हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। भर्खर भर्खर स्टार्ट गरेको, सबैजनाले चाहिँ सपोर्ट गर्नुहुन्छ होला भन्ने आश चाहिँ लागेको छ। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबैजना साथीहरूसम्म चाहिँ पुर्याइदिनुहोस्। बाबु नुहाएर आउँदै रहेछन्, हामीले चाहिँ बाबु त पुरा नुहाएर आएछन् भनेर चाहिँ बाबुलाई जिस्क्यायौँ। बाबु पनि हाँस्दै। हामीले यहीँ नजिक पुग्नुभन्दा अगाडि नै चाहिँ हामीले यहाँबाट चाहिँ एकचोटि भिजिट चाहिँ गऱ्यौँ। एकदमै नजिक जान चाहिँ एक्साइटेड थियो। अब हामी चाहिँ नजिक जान्छौँ। एकदमै एकदमै छिटो मान्छेहरूको भिडभाड देखेर के रहेछ भनेर चाहिँ हामीलाई चाहिँ एकदमै मनमा उत्सुकता चाहिँ थियो र हामी चाहिँ अगाडि बढ्यौँ र हामी एकदमै हतार थियो हाम्रो साथी शिशिरलाई चाहिँ, उहाँ चाहिँ अगाडि पुगिसक्नुभयो। मैले अरुण साथीलाई चाहिँ अगाडि जाउँ जाउँ भनिरहेका थिएँ, उहाँले चाहिँ टाढैबाट फोटो खिच्दै हुनुहुन्थ्यो। त्यही पनि म एकदमै हतार हतार गरी गरी उहाँलाई अत्याइरहेको थिएँ र उहाँ पनि जानको लागि चाहिँ आत्तिएर अत्याएर मैले चाहिँ हिँड्न लगाएँ। फाइनल्ली हामी चाहिँ माथितर्फ बढ्यौँ। अब हामी चाहिँ नजिकै झरनासँग खेल्नेछौँ, रमाउनेछौँ, फोटोहरू खिच्नेछौँ। बाटोहरू दुःख थियो, त्यही पनि हाम्रो गन्तव्य झरना भएको हुनाले चाहिँ हामी चाहिँ झरनाको लागि भए पनि जस्तो बाटोहरू पनि पार गर्दै गर्दै हामी झरना सामु चाहिँ आइसकेका छौँ। एकदमै भिडभाड थियो मान्छेहरूको चाहिँ, हेर्नेहरूको भिड थियो, फोटो खिच्नेहरूको, झरनासँग रमाउनेहरूको चाहिँ भिडभाड थियो। हामी पनि त्यही भिडभाडमा छिर्यौँ। बिस्तारै हामी माथि पुग्यौँ, माथि जाने तयारीमा थियौँ। अझै पनि हामी पुग्नको लागि चाहिँ एक दुई स्टेप चाहिँ बाँकी नै थियो। र हामी चाहिँ सबैजना भएको ठाउँमा चाहिँ पुग्यौँ। त्यहाँ पुग्दा चाहिँ हाम्रो साथीहरू चाहिँ गुफाबाट निस्किँदै हुनुहुन्थ्यो। एकदमै राम्रो छ, सबैजना एकचोटि चाहिँ हेरेर आऊ भनेर चाहिँ उहाँले पनि हामीलाई भन्नुभयो र हामी पनि जाने तयार। यो चाहिँ गुफा। हामीले भित्रदेखि नै बाहिरको भिजिट गऱ्यौँ। मान्छेहरू फोटो खिच्दै हुनुहुन्थ्यो। हामीले पनि हाम्रो साथीहरूले पनि भिडियो बनाउँदै हुनुहुन्थ्यो, फोटो खिच्दै हुनुहुन्थ्यो। उहाँ पनि हाम्रो ग्रुप मेम्बर हुनुहुन्छ, अमृत मामा। त्यसपछि हामी एकैछिन त्यहीँ हाँसो मजाक गऱ्यौँ। हाँसो मजाक गरेर चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ बाहिर निस्किनको लागि चाहिँ रेडी हुँदै थियौँ।
बाहिर निस्क्यौँ। अब बाहिर निस्केर चाहिँ हामी चाहिँ बाहिरको झरनाहरूको फोटो खिच्ने, आफू आफ्नो फोटो खिच्ने र झरनासँग रमाएर चाहिँ हामी चाहिँ फर्किनेछौँ। हामीसँग टाइम छैन, तर पनि हामी छिटो छिटो चाहिँ गर्ने कोसिस चाहिँ गरिरहेका छौँ र हामी चाहिँ बाहिर फाइनली निस्क्यौँ। र निस्किसकेपछि चाहिँ बाहिर बस्ने सबैलाई चाहिँ भित्र चाहिँ रमाइलो रहेछ, अब भित्र गएर पनि हेर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ सजेस्ट गर्यो र कोही कोही मान्छेहरू चाहिँ जानुभयो। टाढा बसेर झरनाको सानो भिडियो क्लिप चाहिँ हामीले बनाउँदै थियौँ, तर पुरै भिडियो चाहिँ हामीले लिन सकेनौँ। एकदमै ठुलो झरना थियो, हामी तल बसेर चाहिँ लिनको लागि चाहिँ एकदमै गाह्रो भयो। हामी अरूले फोटो खिचेको रमाएको हेर्दै थियौँ। नयाँ मान्छेहरू पनि आउँदै हुनुहुन्थ्यो भने कुनै मान्छेहरू चाहिँ हेरेर चाहिँ फर्किँदै हुनुहुन्थ्यो। हामीसँगै अरू पनि जुट्नुभयो। सबैजना भएर चाहिँ अझै त्यहाँको माहौल एकदमै रमाइलो भयो। त्यही क्रममा हामीले चाहिँ एकजना दाइ चाहिँ एकदमै झरनामा रुचेको देखेर उहाँ रमाएको सँगसँगै हामी पनि रमाएर उहाँलाई साथ दियौँ। उहाँ चाहिँ एकदमै रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यसपछि हामी चाहिँ फोटो खिच्नतर्फ लाग्यौँ र अब हामी चाहिँ फोटो खिच्नेछौँ र खिचेर हाम्रो समय थोरै भएकाले चाहिँ हामी छिटो गरेर चाहिँ हामी फर्किनेछौँ। यहाँसम्म मेरो भिडियोहरू सबैजनाले हेरिदिनु भयो, सबैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र मेरो फर्किएको भिडियो चाहिँ नेक्स्ट पार्टमा चाहिँ तपाईँहरूलाई चाहिँ